सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला। भोइस त धेरै रमाइलो हुन्छ, कति राम्रो साथीहरू पनि कति मजाले बोल्नुहुन्छ, कोही कोही चकचके हुनुहुन्छ, त्यही पनि मजा आउँछ। अब मैले सुरुमै छेवाङ सर सोचिरहेको थिएँ, अनि अब घरकोहरूले पनि छेवाङ सरमै जानु भन्नुभयो। अनि गाली त गर्नु हुँदैन, सरहरू राम्रो हुनुहुन्छ, राम्ररी सिकाउनुहुन्छ, मिलेन भने यता भएन उता भएन चाहिँ भन्नुहुन्छ। नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी कि अड्छ ढुकढुकी मेरो। कस्तो टाउको दुख्थ्यो क्या, अनि एकैछिन बिहोस भएँ, अनि घरमा थिएँ क्या म, अनि हस्पिटलमा लाँदा म बिउजेको, अनि त्यहाँदेखि अनि थाहा भएको। सानैमा हुँदाखेरि पाइप जोडेको रहेछ, अनि फेरि अस्तिको पालि पनि पाइप जोडेको अरे।
गाउन ओर्न त्यस्तो असर गर्छ कि गर्दैन?
गर्दैन। फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाउँ तिमी निन्द्रामा, खोजेर मिठो सपना। घरको अब त डुलेको अनि आन्टीहरूसँग बाजेको अनि भाइहरूसँग चल्दै बस्नु, त्यही याद आउँछ। प्रमोद सरले ब्लाइन्डमा पनि राम्रो गाएको भन्नुभएको थियो, मेरो टिममा आउनु भन्नुभएको थियो। अनि लाइभमा पनि नमान लाज गाउँदाखेरि यति अप्ठ्यारो गीत गाउनुभयो, राम्रो छ भनेर उठेर ताली बजाउनु भएको थियो, त्यही राम्रो लाग्छ।
भोइसमा आउने बित्तिकै गीतहरूको त लाइन लागिरहेछ होइन?
धेरै त छैन, अलिअलि। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पानी तिमीलाई बोलाउँछ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ अकबरे अनलाइन टिभीमा। यतिखेर मसँग अहिले चलिरहेको the voice of kids season 3 र अहिले लाइभ राउन्डमा पुगेको छ र यतिखेर हामीसँग टिम छेवाङको यतिखेर एकदमै दमदार प्रस्तुति दिने उहाँको टिमभित्रको छेसाङ तामाङ हुनुहुन्छ आज हामीसँग। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, उहाँको एक्सपिरियन्सहरूका बारेमा कुराकानी गर्दैछौँ। आउन स्वागत गरौँ। स्वागत छ यहाँ।
धन्यवाद।
आरामै हुनुहुन्छ? कस्तो भइरहेछ अहिले भोइसमा?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ है।
हजुर।
यो सिजन 3मा आइपुग्दाखेरि तपाईँ आउनुभयो होइन, अगाडिका सिजनहरूमा आउनु भएन, किन आउनु भएन अगाडिको सिजनमा चाहिँ?
अगाडिको सिजनमा त्यस्तै अब नमिलेर पढाइको पनि अझ म त्यतिखेर 6-7मै थिएँ, अनि पढाइको पनि अलिक उयो थियो, नआएको, पढाइ छुट्छ भनेर।
त्यही भएर जस्तो अहिले तपाईँ लाइभ राउन्डमा पुगिसक्नु भएको छ होइन, ब्याटल ब्लाइन्डदेखि ब्याटल हुँदै हुँदै लाइभ राउन्डमा आइसक्नु भएको छ, यहाँसम्म आइपुग्छु भन्ने सोच्नु भएको थियो?
हजुर। थिएन सोचेको त।
कहाँसम्म चाहिँ पुग्छ जस्तो लाग्यो?
म त ब्लाइन्डै फालिन्छु जस्तो लागेको थियो।
किन
अब डर पनि लागेको थियो फर्स्ट टाइम अब त्यस्तो ठुलो स्टेजमा गएको, अनि टाटा कुर्सी घुम्नु हुँदैन जस्तो पनि लागेको थियो, तर घुम्नु भयो।
सोच्नु भएको थियो चारैजना कोचलाई चाहिँ म त्यसरी घुमाउँछु, मतिर ल्याउँछु भन्ने सोच्नु भएको थियो?
थिएन।
के सोच्नु भएको थियो, को चाहिँ घुम्नुहुन्छ होला जस्तो लाग्यो?
अब घुम्नु त त्यस्तो घुम्नुहुन्छ जस्तो त लागेको थिएन। अब जस्तो गरे पनि राम्रो गर्छु, आफ्नो प्रस्तुति राम्रो दिन्छु भनेर गएको, नघुम्नु भए पनि।
एकचोटि चाहिँ म सहभागी हुन्छु भनेर आउनुभयो है।
हजुर।
यो गीत सङ्गीत चाहिँ तपाईँले सिक्नु भएको छ कि छैन?
छैन।
छैन है। किन गीत सङ्गीत नसिकी पनि यति राम्रो गाउन सकिँदो रहेछ होइन?
होला।
कतिको उमेरदेखि गीत गाउन थाल्नुभएको तपाईँलाई याद छ?
उमेर त याद छैन, क्लास चाहिँ युकेजीदेखि।
युकेजीदेखि है।
हजुर।
ओके, कुराकानी हामी गर्दै जान्छौँ, एउटा गीत सुनौँ जस्तो लाग्यो, सुनौँ एउटा गीत कुनै?
ब्लाइन्डको।
ओके।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
यो गीतै तपाईँले सिलेक्सन चाहिँ किन गर्नुभएको ब्लाइन्डमा?
मैले सेलेक्ट गरेको होइन, उताबाट दिनुभएको सरहरूले नै।
सरले दिनुभयो है।
हजुर।
अहिले तपाईँ उर्लाबारीबाट आउनु भएको छ होइन, को छेवाङमा हुनुहुन्छ, छेवाङलाई नै चाहिँ रोज्नुको कारण चाहिँ के होला?
मैले उहाँको गीत पहिल्यैदेखि हेर्थेँ, राम्रो लाग्थ्यो, अनि उहाँसँगै उहाँकै टिममा जान्छु भनेर सोचेको थिएँ, अनि गएँ।
वहीँदेखि म छेवाङसँग जान्छु भनेर आउनु भएको थियो होइन।
हजुर।
अब यसरी गीत गाइराख्दाखेरि होइन, अहिले भोइसमा हुनुहुन्छ, भोइसभित्र चाहिँ कस्तो हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ,
भोइसभित्र धेरै रमाइलो हुन्छ, कति राम्रो साथीहरू पनि कति मजाले बोल्नुहुन्छ, कोही कोही चकचके हुनुहुन्छ, त्यो पनि मजा आउँछ।
कस्तो हुँदो रहेछ त्यहाँभित्रको माहौल चाहिँ कस्तो हुँदो रहेछ त्यहाँभित्र बसिराख्दाखेरि?
त्यहाँभित्र बसिरहँदा अब सरहरूले प्र्याक्टिस गराउनुहुन्छ, सरहरू पनि रमाइलो टाइपको हुनुहुन्छ, प्र्याक्टिस गराउनुहुन्छ, मजा आउँछ अब भित्र।
सबैभन्दा रमाइलो चाहिँ कुन कोच हुनुहुँदो रहेछ?
अब सबैभन्दा रमाइलो त सबै कोचहरू हुनुहुन्छ, अब आफ्नो कोच भएर छेवाङ सरै। हजुर।
तपाईँलाई त मेलिना म्यामले पनि कति धेरै रिक्वेस्ट गर्नुभएको थियो नि होइन, उहाँको टिममा तान्नको लागि, लानको लागि, किन उता चाहिँ जानु भएन नि?
अब मैले सुरुमै छेवाङ सर सोचिरहेको थिएँ, अनि अब घरकोहरूले पनि छेवाङ सरमै जानु भन्नुभयो, अनि के हुन्न त्यहीँ जान्छु भनेर।
साथी सङ्गीत चाहिँ कस्तो बनाइराख्नु भएको छ त्यहाँभित्र?
साथीहरू सबैजनै बोल्नुहुन्छ, त्यस्तो धेरै बनाएको छैन।
त्यस्तो धेरै बनाउनु भएको छैन है।
छैन, बोल्नु चाहिँ बोल्छौँ तर त्यस्तो धेरै बोल्दिनँ।
सबैभन्दा रमाइलो चाहिँ त्यहाँभित्र के हुँदो रहेछ?
सबैभन्दा रमाइलो प्र्याक्टिस गर्दा।
हजुर, प्र्याक्टिस गर्दा है।
हजुर।
कतिको गाली गर्नुहुन्छ कहिलेकाहीँ अलिक मिलेन भने होइन, यसरी गर उसरी गर भनेर कतिको सिकाउनु?
गाली त गर्नु हुँदैन, सरहरू राम्रो हुनुहुन्छ, राम्ररी सिकाउनुहुन्छ, मिलेन भने यता भएन उता भएन चाहिँ भन्नुहुन्छ।
छेवाङ सरलाई त योभन्दा अगाडि कहिले देख्नु भएको थियो?
मैले पहिला देखेको कति 8-9 वर्ष हुँदाखेरि उहाँको भिडियो हेरेको थिएँ होला मैले, पहिला नै चिनेको।
8-9 वर्षको तपाईँ हुँदा उहाँको भिडियो हेर्नु भएको थियो होइन?
हजुर।
प्रत्यक्ष चिनेर अब सँगै उहाँसँग बस्दाखेरि चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के रहेछ?
अब फ्रेन्डली हुनुहुन्छ, सबैसँग राम्ररी बोल्नुहुन्छ, अनि प्र्याक्टिस पनि राम्रो गराउनुहुन्छ, त्यही।
प्र्याक्टिस पनि एकदम राम्रो। अहिलेसम्म पर्फर्मेन्स दिँदाखेरि चाहिँ सबैभन्दा धेरै डर लागेको चाहिँ कुन चाहिँ पर्फर्मेन्समा थियो? ब्याटलमा है।
ब्याटलमा मैले गाउने टाइपको गीतै पढाएको थिएन, अरू नै टाइपको गीत पढाएको थियो सुशान्त सरको। धेरै डर लागेको थियो त्यस्तो टाइपको गीत गाउनको लागि, अनि त्यही डर लागेको थियो।
तपाईँ उर्लाबारीबाट आउनु भएको छ होइन, अहिले स्कुलबाट चाहिँ के कस्तो खालको साथ सपोर्ट, साथीहरूले चाहिँ के भन्नुहुन्छ?
अहिले साथीहरूसँग त कुरा भएको छैन। म स्कुल जाँदा, ब्लाइन्ड सकेर स्कुल जाँदा चाहिँ राम्रो भन्नुहुन्थ्यो, अगाडि बढ्दै जानु, सपोर्ट गर्छु भन्नुहुन्थ्यो।
अगाडि बढ्नु भन्नुहुन्छ।
हजुर।
अहिले साथीहरूसँग त्यति कुराकानी भएको छैन है त्यसो भए?
छैन।
उहाँ जाँदा चाहिँ के भन्नुभयो, यहाँ जुन तपाईँको अडिसन आइसकेपछि, तपाईँ ब्लाइन्ड अडिसन रिलिज भइसकेपछि चाहिँ साथीहरूले तपाईँलाई देखेर के भन्नुभयो?
रिलिज भइसकेपछि राम्रो गर्नु, राम्रो छ भन्नु, त्यस्तै भन्नुभयो।
त्यस्तो भन्नुहुन्छ है।
हजुर।
ओके, फेरि एउटा गीत सुनौ।
हुन्छ। नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी कि अड्छ ढुकढुकी मेरो, कि अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी
साह्रै मिठो, साह्रै मिठो। अब चाहिँ मैले गीत सङ्गीत सिक्नुपर्छ है भन्ने लागेको छ कि छैन?
छ।
सिक्नुहुन्छ होइन? अब उता पूर्वमा हुँदाखेरि चाहिँ यस्तो स्टेजतिर होइन गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो?
गाउँथेँ।
के भन्नुहुन्थ्यो त्यतिखेर, कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
राम्रो राम्रो भन्नुहुन्थ्यो सबैले।
सबैले राम्रो भन्नुहुन्थ्यो है। अब यसरी पर्फर्मेन्स दिइराख्दाखेरि, गीत गाइराख्दाखेरि तपाईँले कुनै त्यस्ता प्राइजहरू जित्नु भएको छ?
छ, त्यो विराटनगरमा डिस्ट्रिक्ट लेभल कम्पिटिसन हुँदाखेरि सेकेन्ड भएको थिएँ।
सेकेन्ड हुनुभएको थियो।
हजुर।
योभन्दा अगाडिका यसका सिजनहरू हेर्नुहुन्थ्यो कि हुन्न थियो? घरमा बसेर हेर्नुहुन्थ्यो है।
हेर्थेँ। हजुर।
मलाई पनि यसरी नै टिभीमा कहिले देख्ने, कहिले देखाउन पाउने भन्ने लाग्थ्यो होला होइन?
यो पालि भयो।
भयो, खुसी हुनुहुन्छ होइन?
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा घरमा चाहिँ मम्मी बाबा आमा अनि अर्को भाइ कि बहिनी जन्मिन आँटेको छ।
ए, अब अर्को एकजना पनि आउन लाग्नु भएको छ होइन?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ भाइ अथवा बहिनीको आउँदै हुनुहुन्छ?
धेरै।
धेरै है।
हजुर।
के भन्नुहुन्छ घरमा चाहिँ मम्मी ड्याडीहरूले चाहिँ फोन गर्नुहुन्छ होला नि त, अब यहाँ त तपाईँ आन्टीसँग बस्नु भएको छ होइन, के भन्नुहुन्छ?
आफूले राम्रो गाउँदै जानु, हामी यताबाट सपोर्ट गर्दैछौँ भोटको लागि भन्दै भन्नुहुन्छ।
भन्नुहुन्छ होइन।
हजुर।
अब जस्तो मैले काहीँ गई सुनेको थिएँ होइन, तपाईँको लगभग तपाईँ जन्मेको एक महिनामै तपाईँ बिरामी हुनुभएर तपाईँको टाउकोमा चाहिँ प्लास्टिकको नसा के राखिएको छ भन्ने कुरा काहीँ कहीँ मैले सुन्दै थिएँ, के हो अलिकति भनिदिनु न।
एक महिनाको हुँदाखेरि भन्नुहुन्थ्यो, मलाई याद चाहिँ छैन। अनि पहिला नै एकचोटि पनि 9-10 वर्ष हुँदाखेरि त्यस्तै भएको थियो। अनि त्यति बेला चाहिँ याद आएको, कस्तो टाउको दुख्थ्यो क्या। अनि एक्कासी बिहोस भएँ अनि घरमा थिएँ क्या म, अनि हस्पिटलमा लाँदा मात्रै म बिउजेको, अनि त्यहाँदेखि अनि थाहा भएको।
के भएको रहेछ खासमा?
सानैमा हुँदाखेरि पाइप जोडेको रहेछ, अनि फेरि अस्तिको पालि पनि पाइप जोडेको अरे।
अहिले त एकदम ठिक हुनुहुन्छ नि होइन? त्यस्तो दुख्ने, टाउको दुख्ने, त्यस्तो हुने, बिरामी हुने हुनुहुन्न नि होइन?
अहिले त छैन,
अहिले छैन होइन? कतिको दुख्छ टाउको?
अहिले त दुख्दैन, पहिला चाहिँ धेरै दुख्थ्यो।
गाउन ओर्न त्यस्तो असर गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन है। ओके, फेरि एउटा गीत सुनौँ।
हुन्छ। फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाउँ तिमी निन्द्रामा, खोजेर मिठो सपना। फेरि आयो तिमीलाई नै हेरेर, संसारमा मन भुल्छ कलिला कुराहरू धेरै धेरै तिम्रो छ।
साह्रै मिठो। घरबाट कहिले यसरी बाहिर बस्नु भएको थियो यतिका दिन, धेरै दिनसम्म? थिएन है।
थिएन।
अहिले यहाँ बसिराख्दाखेरि चाहिँ होइन, यसरी घर छाडेर यहाँ काठमाडौँ आएर बसिराख्दाखेरि घरको सबैभन्दा धेरै के कुराको याद आउँदो रहेछ?
घरको अब त डुलेको अनि आन्टीहरूसँग बाजेको अनि भाइहरूसँग चल्दै बस्नु त्यही याद आउँछ।
अनि सम्झना धेरै आउँछ होइन? के भन्नुहुन्छ भाइहरूले, घर परिवार, आन्टीहरूले फोन गर्नुहुन्छ होला नि त होइन?
गर्नुहुन्छ, राम्रो गर्नु, हामी यताबाट हेल्प गर्दैछौँ भन्नुहुन्छ, सपोर्ट गर्दैछौँ।
अब त तपाईँ भोटिङ राउन्डमा पुगिसक्नु भएको छ होइन, यो सो चाहिँ जित्छु जस्तो लाग्छ कि लाग्दैन?
अब आफूलाई त जित्छु जस्तो लाग्छ, अब दर्शकहरूले भोट गर्नुभयो भने जित्न सक्छु।
आशा चाहिँ छ होइन?
हजुर।
तपाईँमध्ये तपाईँका साथीहरू धेरैजना हुनुहुन्छ होइन, को चाहिँ धेरै अलिकति, कोसँग चाहिँ अलिक धेरै डर लाग्छ?
हो, धेरै डर लाग्ने भने त आयुष अनि आँचल।
किन उहाँहरू चाहिँ टप लाग्छ?
राम्रो गाउनुहुन्छ अनि फेरि डर लाग्छ।
सबैभन्दा धेरै चाहिँ कोसँग मिल्नुहुन्छ तपाईँ?
सबैभन्दा धेरै त टिम छेवाङ सरकैमा छौँ, अनि सबैभन्दा धेरै आँचल।
अच्छा, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर। उहाँले यतिकै गफ गर्छौँ अनि खेल्छौँ त्यही।
अब तपाईँ यहाँबाट बाई the way जानुभयो भने, जितेर जाँदा होस् होइन, अथवा तपाईँ बाहिरिनु भयो भने यहाँको सबैभन्दा धेरै सम्झना चाहिँ के चिजको आउँछ जस्तो लाग्छ?
साथीहरूको।
साथीहरूको है, साथीहरूसँग खेलेको होइन, झगडा पर्छ पर्दैन साथीहरूसँग कहिलेकाहीँ?
हजुर। पर्दैन।
पर्दैन है। के सल्लाह हुन्छ विशेष गरी तपाईँहरू भेला हुनुहुन्छ नि, भेला भएर बस्नुहुन्छ त्यहाँनिर प्र्याक्टिसमा बस्दाखेरि होस् चाहे त्यहाँनिर बसिराख्दाखेरि होइन, साथी साथी बिच चाहिँ के कुरा हुन्छ?
खेल्ने,
खेल्नु के खेल्नुहुन्छ?
म्युजिकल चेयर अनि त्यस्तै खेल्ने कुराहरू, यसो हातमा हान्ने त्यस्तै खेल्छौँ।
रमाइलो लाग्छ है। अब तपाईँले धेरै कोचहरूको यति राम्रो राम्रो तारिफ पाउनुहुन्छ होइन, अब तपाईँले चारजनालाई घुमाउन सक्ने क्षमता भएको मान्छे हो तपाईँ। सबैभन्दा धेरै याद चाहिँ नि कुन कोचले दिएको त्यो कमेन्ट हुन्छ नि, कमेन्ट गर्नुहुन्छ नि उहाँहरूले यस्तो राम्रो उस्तो राम्रो, अहिलेसम्म चाहिँ सबैभन्दा मनमा लागेको होइन सम्झिराख्ने कमेन्ट चाहिँ के छ?
अब छेवाङ सरको पनि याद आउँछ, धेरै राम्रो चाहिँ प्रमोद सरको।
प्रमोद सर है, के भन्नुभएको थियो लाइभमा?
हजुर। प्रमोद सरले ब्लाइन्डमा पनि राम्रो गाएको भन्नुभएको थियो, मेरो टिममा आउनु भन्नुभएको थियो। अनि लाइभमा पनि नमान लाज गाउँदाखेरि यति अप्ठ्यारो गीत गाउनुभयो, राम्रो छ भनेर उठेर ताली बजाउनु भएको थियो, त्यही राम्रो लाग्छ।
उहाँले चाहिँ उठेर ताली बजाइदिनु भयो।
हजुर।
तपाईँलाई नि सबैभन्दा मनपर्ने, नेपालको सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
अहिलेको चाहिँ चलिरहनु भएको चाहिँ एल्ना चौहान, अनि पहिलाको चाहिँ नारायण गोपाल।
नारायण गोपाल है।
हजुर,
ओके, उहाँहरूमध्ये दुईटा मध्ये कुनै एउटा गीत सुनाउनुहुन्छ?
एल्ना चौहानको।
ओके
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
ओके, साह्रै मिठो। तपाईँको पनि सपना होला होइन, म चाहिँ भविष्यमा कुन गायिका जस्तो बन्छु जस्तो लाग्छ, को जस्तो बन्न मन लाग्छ?
प्रमोद सर, मेलिना म्यामहरू जस्तै ठुलो सिङ्गर।
उहाँहरू जस्तो।
हजुर।
किन उहाँहरू चाहिँ धेरै ठुलो हुनुहुन्छ जस्तो लाग्छ?
छेवाङ सरहरू जस्तै ठुलो हुनुहुन्छ।
उहाँहरू जस्तै बन्न चाहनुहुन्छ है।
हजुर।
अहिले तपाईँ भोइसमा आइसकेपछि होइन, यहाँ आएर गीत गाइसकेपछि त धेरै लाखौँले तपाईँलाई चिन्नुहुन्छ होइन, धेरै गीत सङ्गीतका पारखीहरूले होइन, सङ्गीतकार गीतकारहरूले पनि तपाईँलाई हेरिराख्नु भएको छ। अहिले तपाईँ यहाँ गाउन थालिसकेपछि त्यस्तो गीत रेकर्ड गरिदिन्छौँ, गीत गाउन दिन्छौँ भनेर तपाईँलाई गीतहरू दिने कतिको हुनुहुन्छ?
हुन्छ, 3जनाले दिनुभएको थियो।
हजुर।
अब शुक्रबारतिर रेकर्डिङ हुँदैछ, बुद्ध लामा सरले दिनुभएको छ।
ओहो, भनेपछि भोइसमा आउने बित्तिकै गीतहरूको त लाइन लागिरहेछ होइन?
धेरै त छैन, अलिअलि।
अलिअलि है। यहाँ भोइसमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको गीतहरू रेकर्ड भएको छ कि छैन?
छैन।
छैन है। अहिलेसम्म रेकर्ड गर्नु भएको छ कि छैन यहाँ आइकन?
छैन, अब चाहिँ हुन आँटेको छ।
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै।
धेरै एक्साइटेड हुनुहुन्छ है। ओके, अब त तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ होइन, कतिको आश छ दर्शकहरूले भोट गर्नुहुन्छ, मलाई माथिसम्म पुर्याउनुहुन्छ भन्ने कतिको आशा छ?
धेरै आशा छ। अब सबैजनालाई भोट गरेर सेमी फाइनलमा पुगाइदिनु भन्न चाहन्छु।
फाइनलमा पुर्याइदिनु भन्न चाहनुहुन्छ है।
हजुर।
तपाईँले कहिले काहीँ यस्तो गीत गाउँदा होस् चाहे कतै केही गर्दा तपाईँ आफू रोएको याद छ कि छैन? छैन है, रुनु भएको छैन होइन?
छैन। बेटर।
ब्याटलमा रुनु भएको थियो जस्तो लाग्यो मलाई, किन त्यतिखेर चाहिँ किन?
अब मैले त्यस्तो गीत गाएको थिइनँ, फर्स्ट टाइम गाएको, अनि कस्तो म सेलेक्ट हुँदिनँ जस्तो लागेको थियो क्या, अनि सेलेक्ट गर्नु अनि नरौँ भने आफै आँसु आइहाल्यो। अनि
म भा आउट हुन्छु भन्ने लागेको थियो हो त्यतिखेर?
हजुर।
आउट हुनुभएको थियो भने
अब आउट भएको थियो भने चित्त बुझाउँछु, ब्याटलसम्म आउनु पनि ठुलो कुरा हो नि त। अनि
साथीहरू बाहिरिँदा चाहिँ कतिको चित्त दुख्दो रहेछ, आफूसँगै गाइरहेका साथीहरू बसिरहेका साथीहरू बाहिर हिँड्दाखेरि चाहिँ?
कतिको चित्त दुख्दो रहेछ?
धेरै नै। अब त्यत्रो मिलेर प्र्याक्टिस गऱ्यौँ, रमाइलो गऱ्यौँ, छुट्दाखेरि त धेरै नरमाइलो लाग्छ।
धेरै नराम्रो लाग्छ है।
हजुर।
तपाईँ पढ्दै हुनुहुन्छ होइन, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
9मा।
9मा पढ्दै हुनुहुन्छ है।
हजुर।
स्कुलका साथीहरूसँग पनि भेटघाट हुन्छ होला पक्कै गएपछि होइन? अब त ठुलो सेलिब्रेटी भइसक्नु भयो तपाईँ होइन, धेरैले चिन्नुहुन्छ, मलाई धेरैले चिन्नुहुन्छ, म सेलिब्रेटी भएँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो सेलिब्रेटी भयो जस्तो त लाग्दैन।
लाग्दैन है।
हजुर।
अहिले त धेरैले चिन्नुहुन्छ नि त, चिन्नु नै सेलिब्रेटी बन्नु हो नि त।
चिन्नुहुन्छ तर त्यस्तो लाग्दैन।
यता आउँदै अहिले हिँड्दाखेरि चाहिँ भोइस अफ आइसकेपछि तपाईँलाई देख्नेले ओहो तपाईँले त भोइसमा गाउनु भएको थियो, राम्रो भोइस भन्नुहुन्छ कि भन्नु?
भन्नुहुन्छ। मैले भोट गरेँ, एकजनाले अस्ति भेट्दाखेरि मैले तिमीलाई भोट गरेको छु भन्नुभएको थियो। हजुर।
कतिको खुसी लाग्छ त्यसरी चिन्दा?
धेरै लाग्छ, खुसी लाग्छ।
धेरै लाग्छ है।
हजुर।
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ, कसरी भोट गर्ने के भन्नुहुन्छ?
मलाई सबैजनालाई भोट गरिदिनु होला। देशमा बस्नुहुनेले खल्ती एप डाउनलोड गरेर, विदेशमा बस्नुहुनेले khalti.com app डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। टिम छेवाङमा क्लिक गरेर छेसाङ तामाङलाई भोट गर्न सक्नुहुनेछ।
भोट धेरैभन्दा धेरै गरिदिनु होला होइन।
हजुर।
जाँदा जाँदै अन्तिममा फेरि कुनै एउटा गीत सुनाउनुहुन्छ?
हुन्छ।
ओके,
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया।
साह्रै राम्रो। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुनेहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई?
यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँले पनि यो सिजनको टाइटल तपाईँले नै जित्नुहोस्, हामी त्यही शुभकामना सहित यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।